म चाहिँ आज एउटा घरमा गइराखेको छु हैन। त्यो घर चाहिँ मैले लगभग 8-10 वर्ष अगाडि वायरिङ गरेको थिएँ। त्यो घरमा चाहिँ अहिले आएर चाहिँ मलाई खबर गर्नुभएको थियो कि एमसिबी ट्रिप भएको भइगर्छ अरे, अर्थात् एमसिबी झरेको झरै गर्छ अरे हैन। त्यो म बनाउन जाँदैछु। हजुरहरूलाई मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भनेदेखि त्यो घरमा मैले त्यो सल्भ गर्दै गर्दाखेरि आज हजुरहरूलाई म जानकारी गराउने छु कि हामीहरूको घरमा कुनै पनि एमसिबी ट्रिप भइराख्यो भनेदेखि त्यो एमसिबी आफै, एमसिबी दुई अर्थमा ट्रिप हुन्छ, झर्छ, अर्थात् एमसिबी आफै बिग्रेर या त घरमा कुनै सर्ट सर्किट भयो भने एमसिबी झर्छ हैन। अब हजुरले यो भिडियोमा चाहिँ एमसिबी कस्तो हुँदाखेरि चाहिँ आफै एमसिबी बिग्रेको हुन्छ या कस्तो अवस्थामा सर्ट सर्किट हुँदाखेरि चाहिँ एमसिबी झर्छ भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। त्यस्तै गरेर यस्तो सर्ट सर्किट घरमा यदि एमसिबी साँच्चै होइन, घरमै अरू थोक काहीँ वायरिङ सर्ट चाहिँ हामीले कसरी पत्ता लगाउने त? सर्ट सर्किटमा झरो होइन, तर यो सर्ट सर्किट हामीले कसरी पत्ता लगाउने त, त्यसको बारेमा पनि हजुरले यो भिडियो अन्तर्गत थाहा पाउनुहुनेछ। त्यस कारणले नयाँ साथीहरू हुनुहुन्छ, भर्खर हाउस वायरिङ सिक्दै हुनुहुन्छ भने हजुरको लागि यो भिडियो इम्पोर्टेन्ट रहन सक्छ। म सिधै त्यही घरतर्फ गइहाल्छु, त्यहाँ गएर त्यसको फल्ट फाइन्डिङ के हो त्यसको कुराहरू सम्पूर्ण जानकारी तपाईँलाई म सेयर गर्नेछु। के हो तपाईँको के एमसिबी झर्छ?
के हेर्नु गएर छु।
ल हेरिनु त एकचोटि, कहाँ छ मिटर चाहिँ?
मिटर यी
कहाँको झर्छ? कहाँको? यहाँको झर्छ कि
यहाँको सुरुमा झर्दा रहेछ, यहाँको पनि झर्छ।
अनि यहाँको पनि झर्छ? दुइटै झर्छ। बडा गजब। यहाँ मिटर राखेको छ उहाँहरूको चाहिँ भनेको कहिले मिटरको पनि एमसिबी ट्रिप हुन्छ, धेरै गरेर चाहिँ यहाँको एमसिबी ट्रिप हुँदो रहेछ। यो एमसिबीमा चाहिँ भनेको एउटा यो 6 एम्पियरको राखेको छ एमसिबी, दुइटै ट्रिप हुन्छ एकैचोटि।
यो होइन, यो दुइटै हुँदो रहेछ। बिहान म आएर चालु गरेँ, दुइटै भइहाल्यो।
बाफ्रे, पुरै ट्रिप हुन्छ। यो उठाउने बित्तिकै हेर्नु होला है साथीहरू। आमामामा।
त्यही त,
अब यो एकचोटि तपाईँले के गर्ने भनेदेखि साथीहरू, अब यस्तो केसमा के हुन्छ भने पहिला हामीले यो एमसिबी खराब हो कि या सर्ट सर्किट हो भन्ने कुरा बुझ्नको लागि म एकचोटि उहाँलाई सबै कोठाको बत्तीहरू अफ गर्न लगाउँछु। सबै कोठाको बत्तीहरू अफ गरिदिनु, स्विचहरू जम्मै जानु त, सब बन्द गरिदिनु,
सबै
अफ गरिदिनु भयो, सबै अफ गरिदिनु भयो।
सबै।
यस्तो अवस्थामा एमसिबी खराब छ कि छैन भनेर चेक गर्नको लागि सँगै रहेको जुन यो डिपिएमसिबी हुन्छ, यो 40 एम्पियरको लगाएको छ होइन, यो मेन स्विचको लागि लगाइएको हुन्छ, त्यसलाई हामीले अफ गरेर हामीले यसरी उठाइ हेर्ने। यसरी उठाउँदाखेरि ठ्याक्कैसँगले उठ्यो होइन, एकदम कडासँगले नै उठ्यो, लुज छैन भनेदेखि यो एमसिबी हाम्रो एकदमै ओके हो है। यो घरको पनि एमसिबी बिग्रेको छैन, एमसिबी खराब भएको होइन, किनभने मजाले उठ्यो होइन। अब अहिले चाहिँ मैले घरको जम्मै बत्तीहरू अफ गरिसकेको छु, त्यही भएर यो उठाउँदाखेरि पनि यो एमसिबी उठ्यो, बत्ती बल्यो है। अब यहाँनिर समस्या के छ भने उहाँहरूको घरमा कुनै एक ठाउँमा लाइन सर्ट भएको छ, यो एकदमै कन्फर्म हो है। कुन कोठामा कुन स्विच अफ गर्दाखेरि चाहिँ अन गर्दाखेरि चाहिँ बत्ती यदि एमसिबी झरो भनेदेखि चाहिँ पक्कै पनि त्यही सर्ट हुन्छ। अब म यो कोठामा यहाँनिर बत्तीहरू अन गर्छु, यहाँ पनि बल्यो, यो बोर्डमा पनि कुनै समस्या छैन होइन, बत्ती बल्यो। त्यस्तै गरेर म अब यहाँनिर यो कोठामा आएँ, यो कोठामा पनि यहाँनिर बत्ती पनि बल्यो, यहाँ पनि ठिकै छ, सबै थोक ठिकै छ होइन, सकेटमा पनि ठिकै छ। यो फ्यानको स्विच, ओ my God, ब्ल्याटै गयो भनेको उहाँहरूको यो एमसिबी चाहिँ डाउन हुनुको कारण यो फ्यानदेखिको कनेक्सन बिचमा वायर कहीँ सर्ट भएको हुनसक्छ या फ्यानभित्र कोइलै सर्ट भएको हुनसक्छ या जुन यो फ्यानमा तार इन भएको छ त्यो तारले कुनैले बडीमा टच भएको हुनसक्छ। जे होस् न्युट्रल र फेस एक आपसमा पुरै सर्ट भएको छ यो फ्यान अन्तर्गत है। यसरी हामीले सर्ट सर्किट थाहा पाउने तरिका चाहिँ भनेको साथीहरू यही नै हो है। हामीहरूको घरमा यसरी कुनै पनि बत्तीहरू जब अन गर्छौँ अनि मात्रै एमसिबी झर्छ भने त्यो सर्ट सर्किट हो है। तर हामीले मेन स्विच बन्द गरेर एमसिबी उठाउँदाखेरि पनि एमसिबी झरो भनेदेखि चाहिँ एमसिबी नै बिग्रिएको हो। यो कुरा एकदम 100% तपाईँलाई मैले जानकारी गराएँ यो भिडियोमा। यहाँनिर हेर्नु होला, यहाँनिर एमसिबी पुरै झरिसकेको छ, त्यो स्विच अहिले अनै छ होइन। अब यसलाई उठाउँदाखेरि यो उठ्दैन, ए फ्ल्याटै झरिहाल्छ के, एकदमै झरिहाल्छ है। अब यो फ्यानको तारलाई म ओपन गरेर हेरिदिन्छु के हुँदो रहेछ। अब हामीले फल त पत्ता लगायौँ, यो घरमा समस्या भनेको यही फ्यानमा रहेको हो है। अब यो फ्यान खराबी हो कि फ्यान सर्ट भएको हो कि यहाँबाट यहाँ जुन आएको वायर नै सर्ट भएको भन्ने कुराहरू यसको लागि हामीले पत्ता लगाउने सजिलो उपाय भनेको जुन यो फ्यानमा जोडेको तार छ नि, यो तार यहाँनिर लगेर यसरी यहाँ जोडेको छ सिलिङ रोजमा होइन, केही नगर्ने, सिधैसँगले यसलाई ओपन गरिदिने। बस मैले यो वायरलाई छुट्याइदिएँ। अब म यसलाई अन गरेँ, अनै छ होइन, यसलाई मैले अनै गरेँ, सबै अनै गर्छु। मैले यहाँनिर यसको तारलाई मैले ओपन गरिदिएको छु। मैले खालि बुझ्न खोजेको के हो भनेदेखि फ्यान सर्ट हो कि फ्यानसम्म गएको वायर सर्ट हो, यति मात्रै मैले बुझ्न खोजेको हो। अब म यहाँनिर एमसिबी फेरि उठाउँछु एकचोटि गएर। उठ्यो। टोटली रूपमा यो घरको फल्ट पत्ता लाग्यो, फ्यानमा समस्या भएको कारणले गर्दाखेरि एमसिबी ट्रिप भएको रहेछ। साथीहरू, तपाईँहरूले पनि यस्तो केसहरू आउँदाखेरि नि यही तरिकाहरू अपनाउनु भयो भनेदेखि सजिलै फल्ट फाइन्डिङ पत्ता लगाउन सक्नुहुन्छ। यिनै जानकारी मैले नयाँ साथीहरूलाई भर्खर जो वायरिङ सिक्दै हुनुहुन्छ उहाँहरूको लागि जानकारी गराएँ। हामीहरूको घरमा कहिलेकाहीँ एमसिबी ट्रिपहरू भयो भनेदेखि एमसिबी आफै खराब भएको हो कि या काहीँ लाइन सर्ट सर्किट भएर चाहिँ एमसिबी झरेको भन्ने कुराहरू यसरी हामीले थाहा पाउन सक्छौँ। नयाँ साथीहरूको लागि यो भिडियो केही न केही काम गर्ने कुराहरूमा यो भिडियोले सहयोग गरौँला भन्ने मैले आशा पनि राखेको छु। यिनै जानकारी गराउँदै अहिले म बिदा हुन चाहन्छु। हस्त भाइ।